नमस्ते। भर्खरै नागरिक अगुवाहरूको नाममा एउटा वक्तव्य जारी भएको देखिएको छ बजारमा। त्यहाँ चाहिँ केही नाम आएका छन्, केही परिचित पश्चिमा जासुसहरू जो आफूलाई नागरिक अगुवा भन्थे, धेरैको नाम यसमा देखिँदैन। मुख्य पात्रको रूपमा रहेका धेरै यो वक्तव्यमा देखिँदैन। या चाहिँ बिस्तारै सामेल हुने उनको रणनीति छ, या चाहिँ युएसएड र जर्ज सोरोसको कथापछि यो दाना पानी वितरणको चाहिँ जो भण्डाफोर अभियान सुरु भयो, यसपछि उनीहरूको बिचको कुनै सन्तुलन खलबलिएको छ। तर उनीहरूमा धेरैको नाम आएको छैन। नाम आएको छ कसको भन्छ भने के अरे 8-10 जना केही व्यक्तिहरूको नाम आएको छ। म तपाईँहरूलाई त्यो नाम अलिकति सुनाइदिउँ। मोहना अन्सारी, राजन कुइकेल, कनकमणि दीक्षित, दिनेश त्रिपाठी, रिता परियार, सुशील प्याकुरेल, चरण प्रसाई र हिरा विश्वकर्मा। अब म उनीहरूले जारी गरेको वक्तव्यका केही रोचक कुराहरू, यो मूलत पूर्व राजाको विरुद्धमा केन्द्रित छ, त्यसपछि इन्डिया विरुद्ध केन्द्रित छ। र इन्डिया विरुद्ध केन्द्रित हुनुको कारण राजालाई फर्काउन थाल्यो भन्ने चाहिँ छ। राजाको मुद्दा उचालेर गणतन्त्रलाई धरापमा पार्न थाल्यो भन्ने उनको आरोप छ। पहिले चाहिँ उनका भनाइ सुनौँ, निकै अब के अरे चाहिँ रोचक लाग्यो मलाई। अब एउटा आरोप छ, भारतकै बलमा ज्ञानेन्द्र गद्दीमा फर्कन चाहन्छन् एउटा। जबकि लाटाले पनि बुझ्ने कुरा के हो भन्छ भने पहिलो कुरो इन्डियाले त्यो चाहन्न, मैले बुझेको कुरो। दोस्रो कुरो यथार्थता के हुन्छ भने भारतले मात्रै चाहेर राजा फर्कन्नन्, इन्डियाको त्यो औकात होइन। अहिलेको विश्वको भूराजनीतिमा सानोभन्दा सानो देशमा एक्लै खेल परिवर्तन गर्न सक्ने औकात इन्डियाको अहिले पनि छैन। विश्वको भूराजनीतिक कोणबाट हेर्दा हामीले बङ्गलादेश देख्यौँ, हामीले मालदिप्स देख्यौँ, हामीले श्रीलङ्का देख्यौँ। अब आजको दिनसम्म आउँदा त इन्डिया अझै कमजोर भएको छ। जस्तो अहिले त पश्चिमाहरूले पनि लखेटिरहेका छन् रुस र चीनबाट अलि टाढा पुर्याउनुको निम्ति, र रुसी चिनीहरूले पनि विश्वास गर्दैनन्। चिनीहरूसँग त सधैँभरिको शत्रुता, रुसीहरूले पनि विश्वास गर्दैनन्, प्रयोग मात्रै गरेका छन्। यस्तो अवस्थामा इन्डियाले निर्णायक रूपमा कुनै कदम चाल्नको निम्ति अर्को कुनै अन्तर्राष्ट्रिय शक्तिको आड नभइकन सक्दैन। या त पश्चिमाहरूको पूर्ण रूपमा चाहिँ समर्थन हुनु पर्यो, या रुस र चीनको पूर्ण रूपमा समर्थन हुनु पर्यो, नत्र इन्डिया जोगिन्न, ठेक्न सक्दैन। त्यसकारणले भारतले राजा ज्ञानेन्द्रलाई गद्दीमा फर्काउन थाल्यो, उसको सहयोगमा उनी फर्कन चाहन्छन् भन्नुको अर्थ के हो भन्छ भने अहिले इन्डियनहरूले विभिन्न कभरमा कथित धर्मको नाममा वा राजाको नाममा जुन माहौललाई उपयोग गर्न खोजिरहेका छन् त्यसबाट पश्चिमा वृत्त अत्तालिएको छ भन्ने कुरा यसबाट देखिन्छ। आरोप लगाउनु त बेग्लै कुरा हो। दोस्रो चाहिँ तपाईँको उनको कुरो के छ भन्छ भने दोस्रो उनको आरोप गजबको छ। नाकाबन्दी, चुच्चे नक्सा विवाद लगायत संवेदनशील मुद्दामा जनताका तर्फबाट कहिले बोले ज्ञानेन्द्र, यो मुद्दा उठाएका छन्। चुच्चे नक्सामा किन बोलेनन्, नाकाबन्दी विरुद्ध किन बोलेनन्? होला बाहिरी रूपमा हेर्दाखेरि यो कुरा सत्य हो, पूर्व राजा बोलेका होइनन्, बिल्कुलै सत्य हो। तर गजबको कुरा यहाँ के छ भन्छ भने भारतकै बलमा ज्ञानेन्द्र गद्दीमा फर्किन चाहन्छन्। अब यसको मनोविज्ञान हेर्नुहोस्, भारतकै बलमा भन्ने छ, भारतकै बलमा यो वाक्य गठन जो वाक्य जसरी बनेको छ अथवा जसरी लेखिएको छ त्यसले के दर्शाउँछ भन्छ भने पश्चिमाहरूको बलमा कोसिस गरेको भए ठिक हुन्थ्यो भन्ने छ। हैन, भारतकै बलमा किन, भारतकै बलमा त पश्चिमाको बलमा किन गरिएन? हैन, उनको मनभित्र त्यो तुस निस्केको छ। लेख्दाखेरि होस पुर्याएनन् कि के भयो उनी जानुन्, तर लेखन शैलीले के देखाउँछ भन्छ भने किन भारतकै बलमा, पश्चिमाको बलमा किन गरिने कोसिस, एउटा मनोविज्ञान। दोस्रो चाहिँ नाकाबन्दी र चुच्चे नक्साको जो उनले कुरो उठाएका छन्, तर यिनले अर्को कुरा भनेनन्। यसबाट यिनी को हुन् भन्ने देखिन्छ। यिनले एमसीसीमा ज्ञानेन्द्र किन बोलेनन्, एसपीपीको बवन्डरमा ज्ञानेन्द्र किन बोलेनन्, डोनाल्ड लुले एमसीसी पारित नगरे देखाइदिन्छौ भनेर खुलेआम धम्की दियो। एउटा देशलाई एउटा अमेरिकनले दिएको धम्कीका विरुद्ध ज्ञानेन्द्र किन बोलेनन्, यो कुरा यिनले भनेनन्। उनले भारतको कुरा मात्रै गरे, चुच्चे नक्सा र नाकाबन्दीको कुरा त गरे, तर डोनाल्ड लुको धम्कीको कुरा उनीहरू गरेनन्, एमसीसीको कुरा उनीहरू गरेनन्। उनी देशभक्त हुन्थे भने साम्राज्यवादी शक्ति जोसुकै होस् अत्याचारको उनी विरोध गर्थे, तर उनीहरू इन्डियाको विरोधको नाममा खेल्न खोजिरहेका छन् यहाँ। किन इन्डिया बढी सलबलाएको छ यति बेला, नेपालको भूराजनीतिमा इन्डिया बढी सलबलाएको छ। अब यहाँ एउटा खेल हामीले के बुझ्नुपर्छ भन्छ भने बाहिर हेर्दा राम्रो देखिन्छ, जस्तो मैले लिम्पियाधुरासम्मको नक्साको बेला उही बेला पारित गर्ने बित्तिकै मैले दुई तिन दिनपछि के भनेको थिएँ भिडियोमा भन्छ भने यो भूमि ल्याउनुको निम्ति अथवा देशको हित हाम्रो सार्वभौम सत्ता हो त्यहाँसम्म भनेर पारित गरिएको होइन। किन त्यहाँ एउटा महिला, एउटा मधेसवादी महिला बाहेक सबैको अभूतपूर्व सर्वसम्मतिले पारित गरिएको छ। प्रष्टै बुझिन सकिन्थ्यो यो कुनै विदेशीको निम्ति पारित गरिएको छ, कसैलाई एउटा हतियार कसैका हातमा सुम्पिदिएर खेल्ने एउटा ठाउँ बनाइएको मात्रै हो भने यो पश्चिमाहरूलाई तयार पारिदिएको हतियार हो, भूमि ल्याउनुको निम्ति होइन। र आजका दिनसम्म त्यो भूमि ल्याउनुको निम्ति पत्राचार पनि गरिएको छैन, कुराकानी पनि अगाडि बढेको छैन। त्यो मात्र होइन, पारित गरे अनि ओलीकै सरकारले त्यो नक्सा छाप्न रोक पनि लगायो। केही स्कुलका पुस्तकहरूमा छापिएका नक्साहरू छाप्न बन्द गरेर ती पुस्तकहरू नष्ट पनि गरियो ओलीकै पालामा, जसले पारित गरे। र पारित गर्दाखेरि रङ्गी बिरङ्गी सबै अपराधीहरू एक ठाउँ, सबै। अब त्यहाँ त प्रतिपक्षी भन्ने छैन। यस्ता मान्छेहरू जो मान्छेहरू त्यो विवादास्पद जमिन हो भन्थे, जो मान्छेहरू कतिपय त त्यो इन्डियाको पनि भन्थे, र कतिपयले यस्ता मुद्दाहरू उठाएर इन्डियासँग धेरै सम्बन्ध बिगार्नु हुँदैन, यिनी सानातिना मुद्दा हुन् भनेर त्यसको अवमूल्यन गर्थे। ती सबै एक ठाउँमा थिए त्यो बेला। अब त्यसरी नै त्यो पश्चिमाहरूको निम्ति तयार पारिदिएको त्यो मुद्दा थियो। यहाँ एउटा खेल के छ, विदेशीहरूले साम्राज्यवादी विशेष गरेर पश्चिमा र इन्डियनहरूको नेपालभित्र खेल। पश्चिमा एजेन्टहरूले एन्टी इन्डियन हो, भूराजनीतिक स्वार्थमा चाहिँ यिनको लडाइँ छ। पश्चिमा एजेन्टहरू एन्टी इन्डियन नै हुन्, किन उनीहरू पश्चिमाहरूको स्वार्थको निम्ति काम गर्छन्। इन्डियन एजेन्टहरू एन्टी पश्चिमा छन्, किन यिनीहरू इन्डियाको निम्ति काम गर्छन्। यो एउटा धन्दा छ नेपालमा लामो समयदेखि। इन्डियामाथि आक्रमण गर्नु पर्यो भने एन्टी इन्डियन राष्ट्रवादको झन्डा बोक्ने पश्चिमाहरूले, र पश्चिमाहरूलाई कमजोर बनाउनु पर्यो भने पश्चिमाकरणको झन्डा बोक्ने, जस्तो धर्मनिरपेक्षता लगायतका झन्डा बोक्ने र इन्डियाको निम्ति काम गर्ने। दुई खालका अपराधीहरू छन् यहाँ, दुई खालका एजेन्टहरू नेपालमा काम गरिरहेका छन्। यिनीहरू रङ्गी बिरङ्गी चाहिँ पोसाकबाट सिँगारिएका छन्, रङ्गी बिरङ्गी यिनका ब्यानर छन्। तर हामीले अर्को कोणबाट हेरौँ, संविधान जारी हुँदासम्मको पिरियड 12 बुँदे समझदारीदेखि यिनी सबैका एजेन्डा एउटै थिए, सबै एक ठाउँमा उभिएका हुन्। जस्तो त्यही जन्मको आधारको नागरिकता 12 बुँदे समझदारीमा इन्डियनहरूको शर्त हो, अदृश्य शर्त हो। तर अहिले चुच्चे नक्साको कुरा गर्ने युएसएड, जर्ज सोरोस, डिएफआइडी लगायतका अथवा नेडका यिनी जासुस कर्मचारीहरूले त्यो जन्मको आधारको नागरिकताको कहिले पनि विरोध गरेनन्, कहिले पनि गरेनन्। किन त्यो त इन्डियनहरूलाई लक्षित गरिकन ल्याएको ऐन हो त्यो। किन विरोध गरेनन् भन्छ भने त्यो बेलासम्म अथवा 67 मोटामोटी बुझ्दाखेरि हामीले बुझौँ युक्रेन द्वन्द्वभन्दा अगाडिसम्म जब विश्वको भूराजनीति यति खलबलिएको टुक्रिएको थिएन, त्यो बेलासम्म नेपालमा इन्डिया र पश्चिमाहरू मिलेर समान धारणा बनाएर अगाडि बढेका थिए। त्यसकारणले विरोध नगरेको यिनीहरूले। एजेन्डा इन्डियाको भए पनि त्यो पश्चिमाहरूको पनि समर्थन थियो इन्डियाबाट काम लिन। इन्डियाका केही एजेन्डा थिए, जस्तो विशेष गरिकन एजेन्डा त सबैका भए साझा, पश्चिमाहरूको धर्मनिरपेक्षता र सङ्घीयता, इन्डियनहरूको चाहिँ तपाईँको गणतन्त्र र जन्मको आधारको नागरिकता, किन यी चारवटा खास मुद्दा, यिनी चारवटा मुद्दाहरू हुन् यिनी 12 बुँदे समझदारीमा। त्यसपछि कार्यान्वयनमा यिनै आएका छन्। तर जुन बेलासम्म इन्डिया र पश्चिमाहरूको एउटै रणनीति थियो नेपालको भू राजनीतिमा, विशेष गरेर चीन विरुद्ध, त्यो बेलासम्म यिनी कुनै पनि मुद्दामा यिनको विमति भएन। विमति मात्र होइन, अहिले जो चुच्चे नक्साको कुरो गर्नेहरू छन्, मलाई लाग्छ यिनले कहिले पनि नेपालको 65,000 हेक्टरभन्दा बढी जमिन जो इन्डियाले कब्जा गरेको छ त्यो बारेमा पनि यिनी कहिले पनि बोलेनन्, कहिले पनि कुरा गरेनन्। अहिले चुच्चे नक्साप्रति यिनको चिन्ता जाहेर गरिएको देखिन्छ। त्यसकारणले जस्तो 72 सालसम्म भनौँ, न इन्डियनका एजेन्डामा यिनले विरोध गरे, न पश्चिमा एजेन्डालाई इन्डियनहरूले विरोध गरे, इन्डियन एजेन्डाहरूले विरोध गरे, सबै एक ठाउँमा छन्। र यो कस्तो तपाईँको देखिन्छ भन्छ भने विशेष गरेर त्यो चीन विरोधी मुद्दामा हो यो, यिनको सहकार्य भनेको चीन विरोधी मुद्दा हो। अहिले यिनको खलबलियो कहाँ भन्छ भने जस्तो पश्चिमा र इन्डियाको युक्रेन द्वन्द्वपछि रुससँगको इन्डियाको सम्बन्ध पहिलेदेखिको सम्बन्ध एउटा, दोस्रो पश्चिमाहरू विरुद्धको लडाइँमा चीन र रुसको चाहिँ तपाईँको घनिष्ठता, निकटता, यो चिजले इन्डियनहरूलाई अप्ठ्यारोमा पार्यो। अहिले पश्चिमाहरूसँग अलि दूरी बढ्नुको कारण यो हो। अब इन्डिया या त रुसलाई पनि चिढाएर अथवा चीन सरह युक्रेन द्वन्द्वपछि चीन सरह शत्रु कित्तामा राखेर पश्चिमा कित्तामा उभिनु पर्यो, त्यो इन्डियनहरू गर्न नसक्ने। त्यसो गर्दा रुस र चीनको चाहिँ दबाब र खतरा यिनी थेग्न नसक्ने। अर्कोतिर चीनको रिसले यिनीहरू पश्चिमालाई पनि छोड्न नसक्ने। त्यसकारण यिनले एउटा दोहोरो दोहोरो नीति अपनाइरहेका छन्, सबैसँग सम्बन्ध राखे जस्तो गर्ने, स्पष्ट भूमिका कहीँ पनि नखेल्ने। र मलाई लाग्छ लामो समयसम्म इन्डियाको स्पष्ट भूमिका अब कहिले पनि हुने छैन, कहिले पनि हुने छैन। त यो अहिले चाहिँ पश्चिमाहरूको यो आक्रोश कहाँ देखिन्छ भन्छ भने चीनका विरुद्धमा इन्डियालाई जुन ढङ्गले यिनले प्रयोग गर्न खोजेका थिए त्यसमा यिनी सफल भएनन्, युक्रेन द्वन्द्वको कारणले भन्छु मैले, नत्र भने झनै झनै त्यो स्थितिमा उनले पुर्याइसकेका थिए। जस्तो डोकलामको घटना 2017 को र 20 को गलवानको घटना, यो दुईटा घटनालाई हेरे पनि इन्डियालाई चीनसँग झन्नै झनै उनीहरूले लडाइसकेका थिए, तर युक्रेन द्वन्द्वले चाहिँ तपाईँको स्थिति उल्टाइदियो। अर्को रुस फ्याक्टर अगाडि आयो, त्यसपछि इन्डियनहरू हच्किए। हच्किएर यी समाचार अहिले पनि आइरहेको छ, चीनसँग सम्बन्ध सुधार गर्नको निम्ति मोदीले हरसम्भव प्रयास गरिरहेका छन् र चीनको प्रशंसा गरिरहेका छन् भन्ने समाचार अहिले मिडियामा आइरहेछ।
अब योभन्दा यो समाचार आउनुभन्दा अगाडि ढुलमुलपन देखिएको मात्र थियो, तर ट्रम्प आइसकेपछि इन्डियनहरूलाई के थाहा भयो हुन्छ भने अब युरोपियन र अमेरिकन पनि लड्न सुरु गरे। त्यसकारणले जहाँ इन्डियाले टेकेको छ चीनका विरुद्ध, त्यो शक्ति नै आपसमा लड्न थालिसकेपछि अब चीनलाई चिढाउँदै जानुको अर्थ रसियनहरूलाई चिढाउनु हो। यिनलाई चिढाउने पनि पश्चिमाहरूको एकमुष्ट साथ पनि नपाउने। अब युरोपियनको काँध मात्रै चढेर उनीहरू सक्दैनन्, रुस चीनसँग सक्दैनन्। अमेरिकाको ट्रम्पको नेतृत्वको सरकारको रवैया यिनले देखिसकेका छन्। इन्डियनहरूलाई पनि उनले जो धम्की दिइरहेका छन् करको, यो सबै उनले देखिरहेका छन्। त्यसकारणले अहिले चीनसँग चाहिँ सम्बन्ध हामी सुधार्छौँ, चीनसँग राम्रो सम्बन्ध छ भनेर सी जिनपिङको अलिकति प्रशंसा गरेरै भए पनि इन्डियनहरू बाँच्ने कोसिसमा छन्। यो पश्चिमाहरूलाई बिल्कुल पचेको छैन, बिल्कुलै पचेको छैन। यो वक्तव्य त्यति कारणले आएको छ। र यो वक्तव्य दिनेहरूलाई बुझ्ने अर्को एउटा चाहिँ कुरा हामीले चाहिँ ख्याल गर्नुपर्छ। त्यो के हो भन्छ भने यिनलाई एउटा ड्युटी दिएको थियो पश्चिमाहरूबाट, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता आदि इत्यादि। हामी तपाईँ सबैलाई याद रहोस्, 2061-62 सालमा यिनको आगो निकै बल्यो, दुनियाँले विश्वास गर्यो, मान्छे राम्रोसँग भ्रमित भयो। झन्डै झन्डै 61-62 त कस्तो भयो भन्छ भने त्यो पार्टीका मान्छेहरू गएर मात्रै पनि मान्छेलाई चित्त बुझेर मान्छे आएर त्यो मान्छे जुटाउनु पनि नागरिक अगुवा नै जानुपर्ने स्थिति आयो 61-62मा। मैले आफै पनि भोगेँ, त्यो देखियो। र त्यसबेला यो पश्चिमाहरूले स्थापित गरेका कथित नागरिक अगुवाहरू गए भने, जाने समाचार आयो भने हजारौँ मान्छेको भिड जम्मा हुन्थ्यो। जब 63 सालमा संसदको पुनर्स्थापना भयो, अन्तरिम संविधान जारी भयो, त्यसपछि यिनीहरू लोप भए, हराए। उनलाई ड्युटी त्यति थियो। 61-62मा जो ड्युटी यिनलाई दिएको थियो, 63 पछि त्यो ड्युटी पुरा भयो। त्यसपछि यिनीहरू लोप भए, गुफा बसे। को चाहिँ कोही पर्यावरणवादी भए, कोही चाहिँ केवादी भए, तर यिनीहरू नागरिक अगुवाको नाममा सडकमा आएनन्, किन त्यो आवश्यकतै भएन। सत्ता चाहिँ विदेशीले जसका हातमा पुर्याउन्थ्यो त्यो पुगिसक्यो, यिनको काम पनि भएन। तर अब यहाँ हेर्नुहोस्, यिनीहरू कस्तो बेला सलबलाउँछन्। जस्तो वक्तव्य देश यो 15 वर्षको बिचमा, 15 मात्रै होइन, तपाईँको यो 17-18 वर्षको बिचमा देश यसरी ध्वस्त भयो, यत्रो अपराध, यत्रो दण्डहीनता, तर यिनको वक्तव्य आउँदैन। देश यस्तो भयो, यिनको वक्तव्य आउँदैन, यिनको अपिल पनि आउँदैन। तर जब राजाको मुद्दा सलबलाउँछ वा चाहिँ नेपालका आखिरमा धार्मिक सांस्कृतिक सम्पदाहरूको बचाउको मुद्दा जब सलबलाउँछ, त्यसपछि यिनीहरू पनि सलबलाउँछन्। अहिले त्यो ड्युटी 61-62को ड्युटी त्यो पश्चिमा साम्राज्यवादले फेरि यिनका हातमा दिएको छ। अब तिम्रो काम आयो, अब तिम्रो काम फेरि आयो, अब चाहिँ मैदानमा खट। त यो तत्त्वलाई कसरी हेर्ने? मैले भने नेपालको देशभक्ति भने, नेपालीहरूको देशभक्ति भनेको एन्टी इन्डियन भावना मात्रै हो। हाम्रो देशभक्ति भनेको एन्टी पश्चिमा भावना मात्रै हो। हामी एन्टी पश्चिमा पनि होइनौँ, हामी एन्टी इन्डियन पनि होइनौँ, हामी साम्राज्यवाद विरोधी हौँ। हामीले बुझ्ने त्यसरी हो। इन्डिया पनि साम्राज्यवाद हो हाम्रो निम्ति, युरोप र अमेरिका पनि हाम्रो निम्ति साम्राज्यवाद हो। हामी साम्राज्यवाद विरोधी हौँ, त्यसकारण हामी इन्डियन र पश्चिमाहरूको हस्तक्षेप र अत्याचारका विरोधी छौँ। हामी एउटाको समर्थन र अर्काको विरोधलाई देशभक्ति मान्दैनौँ। त्यो साम्राज्यवाद भक्ति हो त्यो। जस्तो एक थरी दलालहरू भन्छु म, घिन लाग्दा दलालहरू हिन्दुत्वको नाममा इन्डियालाई बडो सदाशयी देशका रूपमा प्रचार गर्ने एक थरी दलाल र अर्को थरी राजा बोक्न थाल्यो, यसो गर्न थाल्यो, त्यसो गर्न थाल्यो भनेर पश्चिमालाई बोक्ने दलाल, घुमाउरो पाराले पश्चिमालाई बलियो बनाउने दलाल। त यो दुई थरी दलाल कित्ताले देश यसरी बर्बाद हुँदा, यहाँको मान्छे आफ्नो देशमा बस्न नपाएर यसरी पलायन हुँदा, यो मानवता विरोधी, यो देश विरोधी अपराधका विरुद्धमा त्यो त कहिले पनि बोलेन। न इन्डियाको घोडा बोल्यो, न युरोप र अमेरिकाको घोडा बोल्यो। त्यसैले यो अपराधीहरूको चाललाई बुझ्न, राम्रोसँग बुझ्न आवश्यक छ। अब नेपालको भूराजनीतिमा इन्डिया र पश्चिमाहरूको मुठभेड सुरु भइसकेको छ। हामी याद राखौँ, यो मुठभेड अन्तर्राष्ट्रिय भूराजनीतिमा आएको जो फुट र विशृङ्खलता हो त्यसको नतिजा हो यो। अब उनीहरू एउटै धरातलमा उभिन सक्ने ठाउँ रहेन। यो टकराउ त्यस कारणले आइरहेछ। एक थरी देख्नुहुन्छ नि, ठ्याक्कै आरएसएसले पालेका एजेन्टहरू धर्मनिरपेक्षताको मुद्दालाई उठाइरहेका छन् र त्यसमा इन्डिया बडो साधक हुने नेपालको निम्ति इन्डियाले नेपालको धर्म संस्कृति बचाइदिने प्रचार गरिरहेका छन्। अर्को थरी घोडाहरूको देख्नुभयो वक्तव्य, मानौ इन्डिया नै एकमात्र नेपालको खतरा हो, पश्चिमाहरू चाहिँ भगवान हुन्, नेपाल बनाइदिएका भगवान हुन्, त्यो ढङ्गले वक्तव्य दिइरहेका छन्। त्यसकारणले यो प्रवृत्ति बढ्दैछ नेपालमा। हुन त यति बेलाको नेपालीले अब धेरै कुरो बुझेको छ। यो 61-62 साल होइन, 20 वर्ष अगाडिको, त्यो मात्र होइन, यो चाहिँ 5-7 वर्ष अगाडिको नेपाल पनि होइन। मलाई लाग्छ अहिलेको नेपाल बिस्तारै बिस्तारै विभिन्न मुद्दाहरूमा जो स्कुलिङ हुँदै आयो, सबै मुद्दामा नेपाली लडेको छ, भिडेको छ, आफ्नो धारणा राखेको छ। नेपाली एमसिसीको विरुद्धमा पनि एक ठाउँमा छ, एसपीपीका विरुद्धमा पनि एक ठाउँमा छ, इन्डियन साम्राज्यवादका विरुद्धमा पनि एक ठाउँमा छ। नेपालीलाई हिजो जस्तो बहकाउन अब सम्भव छैन। तर मैले भने एउटा समस्यामा उनीहरू अझै पनि खेलिरहेछन्। त्यो समस्या के हो भन्छ भने कुनै पनि चिजलाई एउटा समग्र रणनीतिको एउटा अङ्ग मात्र हो भनी नबुझ्ने र त्यसलाई छुट्टै स्वतन्त्र मुद्दाका रूपमा हेर्ने एउटा समस्या। जस्तो सबै चिजहरू ठ्याक्कै एक आपसमा जेलिएका हुन्छन्, एउटा अर्कोदेखि पुरै चाहिँ बाहिर हुँदैन भन्ने कुरा नबुझ्दा एजेन्डामा यिनले बहकाउन कोसिस गरिरहेका छन्, एक एकवटा एजेन्डा। किन समग्र रणनीतिमा त सयौँ एजेन्डा हुन्छ। रणनीति भनेको त एजेन्डाहरूको समग्रता हो, त्यहाँ त धेरै चिज हुन्छ। तर त्यो समग्र चिजलाई नहेरिकन त्यसभित्रको एउटा टुक्रो मात्रै उठाएर हेर्दाखेरि त्यो पूर्ण रूपमा चाहिँ त्यो बुझिँदैन। एउटा त्यो हेराइमा जो कमजोरी छ एउटा त्यहाँ खेलिरहेका छन्। दोस्रो यिनको खेल कहाँ छ भन्छ भने नेपालीहरूले यहाँ घटेका जति पनि घटना छन् त्यसलाई एउटा श्रृङ्खलामा राखेर अध्ययन गर्न सिकेको छैन, त्यहाँ कमजोर छ। जस्तो कस्तो छ यहाँ समस्या भन्छ भने नेपालीहरूमा पोहोर केही घटनाहरू घटे, अब आज बिर्सिगयो। इन्डियाले नाकाबन्दी लगाउँदाखेरि इन्डिया विरोधी एउटा माहौल नेपालमा तयार थियो। एमसिसी आउँदा अमेरिका विरुद्ध माहौल बन्यो। अब त्यही नाकाबन्दीको बेला बार बार चाहिँ इन्डियनहरूलाई थुक्ने, इन्डियन साम्राज्यवाद भन्ने मान्छेहरू, कतिपय मान्छेहरू आज के छ, इन्डियाले हिन्दू राज्य बनाइदिन्छ, राजा ल्याइदिन्छ भन्ने हेरिरहेका छन्। यो अल्पज्ञान, अदूरदृष्टिको फाइदा उनले उठाइरहेका छन्। किन हामी इतिहासबाट अलग्गिएर हेर्छौँ हर घटना। अब आज जे भएको छ हामी त्यो भोलि छोडिदिन्छौँ, बिर्सिन्छौँ। हिजो जे भयो, जे गर्यो जसले, हामी त्यो आज छोडिदियौँ। त यो जो अपुरो चाहिँ तपाईँको दृष्टिकोण हो, हेराइ हो, यो कमजोरीमाथि उनीहरू खेल्न खोजिरहेका छन्। हाम्रो दोस्रो समस्या। हाम्रो तेस्रो समस्या के हो भन्छ भने हामी नेपालीहरू कुनै पनि लडाइँलाई, आफ्नो कुनै पनि लडाइँलाई योजनामा बुझ्दैनौँ। हामी स्वतस्फूर्तताको शिकार भइरहेका छौँ। त्यो स्वतस्फूर्तताको शिकार हुँदा हामीलाई उनका एजेन्टहरूले सजिलै प्रयोग गरिरहेका छन्। किन त्यो योजनामा काम गरेको भए उनले प्रयोग गर्न सक्दैन। जस्तो योजनामा काम गरेको भए, गर्न सक्ने अवस्था भएको भए त्यो योजनाको त हाम्रो एउटा ठोस लक्ष्य हुन्छ। हामी कहाँ पुग्न खोजेका छौँ, कसरी लड्न खोजेका छौँ, कसका विरुद्ध लड्न खोजेका छौँ, देशभक्ति भन्ने के हो, यो सबै त्यो प्लानभित्र पर्छ, योजनाभित्र पर्छ। हामीसँग त्यो योजनाको अभाव भएको हुनाले हामी स्वतस्फूर्तताको शिकार भनेको के भन्छ भने विदेशीले एउटालाई खटाउँछ, उसले बहकाउँछ, अर्कालाई खटाउँछ, उता बहकाउँछ, अर्कालाई खटाउँछ, उता बहकाउँछ। हामी स्वतस्फूर्त, असङ्गठित र योजनाविहीन भएर हामी दौडिरहेका छौँ। योजना नहुनुको कारणले अर्काको प्रयोगको हामी शिकार भइरहेका छौँ। यस्ता केही समस्याहरू छन् हाम्रा नेपालीहरूका, बुझाइका समस्या, हेराइका समस्या र गन्तव्यका समस्या, उद्देश्यका समस्या भनौँ। लड्ने, यो भाडाको जत्थासँग लड्ने गर्ने के को निम्ति त? मैले भन्छु एउटै प्रश्न गरौँ, के को निम्ति? त्यो नै नेपालीहरूमा स्पष्टता छैन, के को निम्ति हो यो? मेरो बुझाइको कुरा हुन्छ भने देशको यो सङ्कट समाधानको निम्ति र यहाँबाट निकालिएको मान्छेलाई देश फर्काउनुको निम्ति, आर्थिक रूपमा देशलाई आत्मनिर्भर बनाउनुको निम्ति, हाम्रा आफ्ना परम्परा, सभ्यता, संस्कृति, सामाजिक मूल्य मान्यताहरू जोगाउनुको निम्ति हामी स्वाधीन बन्ने कुरा हो। सार्वभौम स्वाधीन अधिकार सम्पन्न नागरिक बन्ने मुद्दा हो। यदि यो हो, हाम्रो उद्देश्य यो हो भने लड्नुपर्ने कोसँग त अब? यो चिजमा बाधा हाल्ने को? प्रश्न त उठ्छ, बाधा हाल्ने को? यो चिजमा बाधा हाल्ने र यसलाई खलबल्याउने हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्ता, हाम्रा सभ्यतागत मूल्य मान्यता र परम्पराहरू, यो सबै चिज खलबल्याउनु को? इन्डो पश्चिमा शक्ति। भने त्यसका विरुद्ध नलडिकन अनि यो सङ्कट समाधान हुन्छ? अब त्यसको दलालमाथि जाई नलागिकन यो सङ्कट समाधान हुन्छ? अथवा दलालको त विरोध गर्ने, ऊ शासन गरेको छ र हामीले देखेका छौँ सत्तामा ऊ छ, तर बाहिर देख्दा सत्तामा ऊ छ, भित्र सत्ता चलाउँछ उसको मालिकले। त्यो मालिकको जयगान गरेपछि, जय जयकार गरेपछि अनि त्यो दलालसँगको लडाइँको अर्थ के हुन्छ अब? ल इन्डियाले नै हिन्दू राज्य र चाहिँ राज संस्थाको समस्या टुङ्ग्याइदिने हो भने, एकछिन मानौँ टुङ्ग्याइदिने हो भने, अनि इन्डियासँगको जो पराधीनताको जो समस्या हो यो हल हुन्छ? हुन्न भने उसले टुङ्ग्याउने कथित मुद्दाहरू त्यो टुङ्गिनुको मतलब के, अर्थ के? किन साँच्चीकै भन्नुहुन्छ भने हाम्रो भू अवस्थितिको कारणले एउटा इन्डियासँगको सिमाना जोडेको भूपरिवेशी देशको रूपमा जो हामी छौँ, यो कोणबाट नेपालको यदि सबैभन्दा ठुलो समस्या द दीर्घकालीन समस्या यदि कोही हो भने त्यो इन्डिया हो, पश्चिमा होइन। पश्चिमा किन होइन भन्छ भने ऊ हामीदेखि टाढा छ होला, 10 वर्ष 20 वर्ष यहाँ रहन सक्छ, उपनिवेश बनाउन सक्छ, तर नेपालको जमिन बोकेर जान सक्दैन पश्चिमा शक्ति। हाम्रा सभ्यता संस्कृति मूल्यमाथि चाहिँ तपाईँको हमला गर्न सक्छ, तर तपाईँ हामी सबैलाई सदाको निम्ति मार्न उसले सक्दैन। तर इन्डियाको जोखिम के हुन्छ भने देश सधैँको निम्ति जान सक्छ। गएका पनि छन्, सिक्किम गए होइन, ए नेपाल पनि आफ्नो पहिचान केही छैन, उनले अहिले पनि भाषण गर्दै हिँडेका छन्। त्यसकारणले इन्डियालाई बोक्नु जस्तो घातक र आपराधिक कुकर्म चाहिँ नेपालमा केही पनि भएन, नेपालको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा भन्छु मैले। त्यस कारणले गर्दाखेरि त्यही चिजको फाइदा पश्चिमा एजेन्टले उठाउनु खोजिरहेछ। किन सबभन्दा बढी सताएको त इन्डियाले हो हामीलाई, जस्तो नेपालको विकास हुन नदिने शर्त यतिसम्म कि यही चाहिँ काठमाडौँबाट चाहिँ यो बर्दिवास भएर निस्किने बाटो चाहिँ चौडा बाटो बन्नै दिएन, उसले त्यहाँसम्म गर्छ। नेपाल आत्मनिर्भर हुन्छ, टेक्छ, नेपालको विकास हुन्छ भनेर त्यो बाटै चौडा बन्न दिँदैन। चिनिया ठेकेदार कम्पनीले बनाएका विद्युत प्लान्टबाट निस्किया बिजुली किन्दैन भन्छ। चिनलाई कामै गर्न नदिने, लगानी व्यापारै गर्न नदिने, ठेकापट्टै गर्न नदिने। पोखरा विमानस्थलको कुरा सुनेका छौँ, भैरवा विमानस्थलको कुरा छौँ, उसले आकाश दिइरहेको छैन। चारपटक नाकाबन्दी लगायो। खुला सिमानाबाट यत्रो अपराधीकरण, जनसङ्ख्या अतिक्रमण गरिरहेको छ। नेपालभित्रै पसेर कैयौँ नेपाली मारिरहेको छ। स्रोत साधन सबै लुटिरहेको छ। मल कारखाना बन्न दिन्न, विद्युतमा चाहिँ तपाईँको लगानी गर्न दिन्न, जलस्रोतमा अरू देशसँग सम्झौता गर्न दिन्न। यो सबै गर्नेको इन्डिया। त्यसकारणले इन्डियाले नेपालको हितको निम्ति काम गर्छ भन्ने जो छन् नि, बिल्कुल यिनीहरू एमाले माओवादी काङ्ग्रेसको जुन अनुहार देख्छन् नि, त्यही स्तरका अपराधी हुन्। तिनलाई विश्व त अपराधीकै रूपमा बुझ्नुपर्छ हामीले। इन्डियाले भलो कहिले पनि चाहन्न, कसैको पनि, हाम्रो मात्र होइन, छरछिमेक कसैको पनि चाहन्न। त्यही चिजको फाइदा पश्चिमा एजेन्टले उठाउन खोजेको छ। पश्चिमा एजेन्ट पनि त्यही हो, फेरि त्यो चाहिँ अपराधी हो। उनीहरू एन्टी इन्डियन मनोविज्ञानमा खेल्ने मात्रै हो। तर इन्डियाले नेपालको विध्वंस जसरी चाहेको छ, त्यसै गरी पश्चिमा एजेन्टले पनि चाहेको छ। र मलाई लाग्दैन विदेशीको खानेहरू कोही पनि, चाहे दलका नाममा खाउन्, चाहे नागरिक अगुवाका नाममा खाउन्, पश्चिमाहरूको आइएनजिओ मार्फत यिनी आफूलाई बेचिसकेका र मान्छेबाट च्युत भइसकेका यिनी बजारका माल हुन्। यिनको बोलीमा आफ्नोपन हुँदैन, यिनी आफ्नो बोली बोल्न सक्ने स्थिति हुँदैन। जसले आफूलाई बेचेको हुन्छ त्यो किन्नेको कुरा बोल्नुपर्छ उसले। यिनीहरू अर्काकै कुरा बोल्छन्, जसले यिनलाई किनेको छ उनको त्यो कुरा बोल्छन्, त्यसका जागिरे हुन्। यस्ता चिजको भ्रममा हामी पर्नु हुँदैन। र यो नागरिक अगुवाका नाममा जो वक्तव्य आएको छ, यो मैले त यति घृणित देख्छु नि। तिनै मुद्दामा आफू दशकौँसम्म चाहिँ मौन रहेर अहिले पूर्व राजा किन बोलेन भन्ने प्रश्न उठाइरहेछन्। हो, त्यो प्रश्न मैले उठाउन सक्छु, मैले उठाउनु मिल्छ। त्यस्तै विदेशीको चारो नखाने अर्को कुनै नेपाली उठाउन सक्छ, पूर्व राजा किन बोलेनन्? मैले त उही बेला उठाएको। नाकाबन्दी, लिम्पियाधुरा लगायतका धेरै कुराहरूमा मैले त उही बेला उठाएको। हामीलाई त्यो उठाउने नैतिक अधिकार छ, तर यिनी बेचिएका मालहरूमा त्यो नैतिक अधिकार हुँदैन। यो छलकपट मात्रै हो। यसमा होसियार बनौँ र हामी नभक्यौँ। यहाँ पश्चिमाहरूले एन्टी इन्डियन कुरा गरेर र इन्डियन एजेन्टहरूले एन्टी पश्चिमा कुरा गरेर नेपालीहरूलाई बेकुफ बनाएर प्रयोग गर्न खोजिरहेका छन्। यसप्रति हामी सजग बनौँ भन्ने चाहिँ मेरो अनुरोध छ।